देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
निर्वाचन यो दुईटै चाहिँ अहिले धरापमा परेको देखिन्छ। सबभन्दा पहिला त हामी सुरुदेखि नै भन्दै आएको हो, संविधानमा त्रुटि देखियो, संविधानमा बनाउँदाखेरि विभेदहरू देखियो, त्यो संशोधन हुनुपर्छ हामी भन्दै आएको हो। र जब केपी ओलीको सरकार अल्पमतमा पर्यो र नयाँ सरकार बनाउने काङ्ग्रेस र माओवादीले दाबी गर्यो, त्यस बेला उनीहरूको बीचमा एक समझदारी भएको थियो 7 बुँदे, जसमा मधेसको जुन समस्या छ संविधान संशोधन गरेर त्यसको समाधान गर्ने भनेर उनीहरूको बीचमा एउटा समझदारी भएको थियो। र त्यसलाई चाहिँ हामीले ध्यान दिँदै हामीले पनि सरकार बनाउनमा सहयोग गर्ने, सहयोगीको रूपमा रहने भनेर एउटा उनीहरूसँग चाहिँ काङ्ग्रेस, एमाले र मोर्चाको बीचमा एउटा समझदारी, 3 बुँदे समझदारी भएको थियो, जसअनुसार हामीले चाहिँ सरकार बनाउनमा सहयोग गर्यो। एउटा बुँदा त पुरा भएको छ, बाँकी दुईटा बुँदा जो संविधान संशोधनसँग सम्बन्धित छ र दोस्रो बुँदा जसमा जुन मुद्दाहरू आन्दोलनको दौरानमा लगाइयो, चलाइयो र जो जेलमा अथवा थुनामा परेको छ तिनीहरूको रिलिजको कुरा थियो। तर यो दुवै मध्ये चाहिँ कुनै पनि अहिलेसम्म यी दुई बुँदा मध्ये कुनै पनि हुन सकेको छैन। त्यसैले र हाम्रो भनाइ के हो भने कि सर्वप्रथम संविधान कुनै पनि चुनावमा जानको लागि यो संशोधनहरू हुनुपर्छ, एउटा सहज अवस्था हुन्छ, सहज अवस्थामा चुनावमा जाउँ। हामी चुनावको विरोध गरेका होइन, चुनावको विरोधी पनि होइन, हामी लोकतन्त्रको लागि सङ्घर्ष गर्दै आएका हौँ र प्रत्येक सङ्घर्षमा, यस्ता सङ्घर्षमा मधेस चाहिँ सङ्घर्षको केन्द्रबिन्दु रहँदै आएको छ। शासनको केन्द्रबिन्दु, राजनीतिको केन्द्रबिन्दु काठमाडौँ रहेको छ भने परिवर्तनको केन्द्रबिन्दु मधेस रहँदै आएको छ। सो हामी सबैलाई जानकारी भएकै कुरा हो। त्यसै कारण कुनै पनि चुनाव जुन हुन्छ त्यसमा चाहिँ त्यसको विरोध हामीले कहिले पनि गर्दैनौँ। तर जुन अवस्थामा यो चुनावको घोषणा गर्यो र जुन किसिमको अहिलेको अवस्था छ त्यसमा हामी चाहिँ संशोधन नभइकन, यो अवस्थामा परिवर्तन नभइकन हामी चाहिँ चुनावमा जाने होइन, हाम्रो भनाइ हो। दोस्रो चाहिँ जुन किसिमको संरचना स्थानीय तह भनेर भने हो त्यसमा पनि हामीले आपत्ति सुरुदेखि नै जनाइराखेका छौँ। एकातिर त संविधानको प्रतिनिधित्व सम्बन्धी प्रतिनिधि सभाको मा प्रतिनिधित्व सम्बन्धी संशोधन भएको छ। एकातिर 51% जनताले 65 सिट पाउने व्यवस्था थियो भने 49% जनताले 100 सिट पाउने, अब त्यसमा चाहिँ संशोधन भएर केही सिट चाहिँ पाउने हो जस्तो त्यो संशोधनबाट देखिन्छ। तर राष्ट्रिय सभाको प्रतिनिधित्व पुरानै अवस्थामा छ, त्यसमा पनि हामी संविधानको जबसम्म संशोधन हुँदैन त्यो प्रतिनिधित्व पनि जनसङ्ख्याको आधारमा त्यहाँ पनि अहिले भएको छैन। त्यस्तै भाषा सम्बन्धी केही कुरा छ र नागरिकता सम्बन्धी र हाम्रो मूल विषय जुन हो प्रोभिन्सियल डिमार्केसन या सीमा सम्बन्धी कुरा, सीमाङ्कन सम्बन्धी कुरा, त्यसमा जबसम्म चाहिँ सुधार हुँदैन तबसम्म हामी चुनावमा जाने, यो पहिला। दोस्रो कुरा पनि त्यतिकै जटिल छ। जब 719मा 51% जनताले चाहिँ थोरै पाउने, 35% को लगभगमा पाउने हो भने 65% चाहिँ 49% जनताको हकमा चाहिँ यो गएको छ। दोस्रो कि स्थानीय निकाय जुन छ त्यो प्रोभिन्सको अन्दर प्रान्तीय सरकारको या प्रान्तको अन्तरको विषय हो, तर केन्द्रद्वारा यो सञ्चालित छ र केन्द्रीय उसमा नियन्त्रणमा चाहिँ यो रहनेछ। तेस्रो कुरा, यसले बजेटको विनियोजनमा पनि असर पार्छ, किनकि जति इकाइ छ त्यही हिसाबले चाहिँ बजेटको विनियोजन हुन्छ र मधेसमा कम बढी जनसङ्ख्या भएको ठाउँमा कम चाहिँ बजेट जाने र थोरै कम जनसङ्ख्या भएको ठाउँमा चाहिँ बढी बजेट जाने हो। यी कुराहरूको जान्दा थाहा हुँदाहुँदै पनि यो यसमा जबसम्म यो संरचनामा सुधार हुँदैन, यो पनि एउटा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण विषय हुन गएको छ। त्यसैले चाहिँ हामी चुनावमा चाहिँ भाग लिँदैनौँ र शान्तिपूर्ण ढङ्गले चाहिँ हामी उसको विरोध गर्छौँ। तर यदि फेरि जसरी बलपूर्वक चाहिँ संविधान पारित गर्यो त्यसै हिसाबले यदि चुनाव गराउन खोज्यो भने त स्थिति सहज नरहन पनि सक्छ। र जहाँसम्म अहिले एकताको कुरा जहिले पनि एकता एक समग्र विषय हो, पुरै देशको सँग सम्बन्धित हो। किन बार बार चाहिँ मधेसतिर नै औँला ठठाउँछ, जबकि मधेसले परिवर्तनको माग मात्रै रहेको छ, मागेको छ। तर के छ मनोवैज्ञानिक फियर, के छ मनोवैज्ञानिक भय अथवा भ्रम चाहिँ फैलाइएको छ कि मधेस चाहिँ अलग हुन खोजिरहेको छ या मधेसलाई अधिकार दिँदा, मधेसीहरूलाई अधिकार दिँदा चाहिँ उनीहरू चाहिँ अलग हुन्छन् भन्ने एउटा चाहिँ भ्रमात्मक अवस्था सृजना, भ्रम फैलाइरहेको र मनोवैज्ञानिक जहिले पनि इन्टर्नल खतरा हुन्छ सत्तामाथि नेपालमा या सत्ताको परिवर्तनको समय आउँछ, यस किसिमको कुराहरू चाहिँ सबै चाहन्छ कि मधेस सत्ताधारीहरूको सधैँ इच्छा रहँदै आएको छ कि मधेस उसको प्रभावमा रहोस्, किन मधेस उसको प्रभावमा बाहिर जाँदा उसको सत्तामा चाहिँ असर पर्छ। त्यसै कारण मधेसप्रति सबै सशङ्कित एउटा नजर नेपालको जुन सत्ता वर्ग छ त्यो। दोस्रो कुरा नेसनलिज्मको जुन किसिमले नेसनलिज्म मैले पहिले पनि यसै मञ्चबाट भनेको हो कि एउटा चाहिँ म्याजिक पावर हुन्छ, त्यो भावनासँग सम्बन्धित विषय हुन्छ र उसको नारा दिन साथ चाहिँ त्यो एउटा युनिटीको बोध गराउँछ। तर के यस्तो छ हाम्रो नेसनलिज्ममा जो कि हामीलाई चाहिँ एकताको बदलामा चाहिँ विभाजित गर्छ? नेसनलिज्मको नारा हुनासाथ दिनासाथ सत्ताधारीहरूको औँला चाहिँ मधेसतिर हुन जान्छ। यी विषयहरू ऊ छ र यसै सन्दर्भमा जबकि चर्चा गर्नुभयो धमलाजी केपी ओलीजीको, पूर्व प्रधानमन्त्री केपी ओलीजीको र एमाले अध्यक्षको, अहिले चाहिँ उहाँ एक कार्यक्रम लिएर मधेस जानुभएको छ र यस्तो समयमा जबकि मधेसमा आक्रोश छ, मधेस अशान्त छ, त्यस्तो समयमा यस किसिमको कार्यक्रमले झन् चाहिँ त्यहाँ असहज स्थिति पैदा हुने सम्भावना देखिरहेको छु। यस्तो स्थितिमा र जुन उहाँहरूको जुन किसिमको बोली, नकारात्मक बोलीहरू आउँछ र मधेस र मधेसीप्रति जुन एब्युजिङ शब्दहरूको उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यसले पनि स्थितिलाई साम्य गर्दैन बल्कि भड्काउने काम चाहिँ गरिरहेको छ। यो सब एउटा चाहिँ जिम्मेवार पार्टी जो कि सत्तामा रहेको छ, जो सत्ताको दावेदार छ, नेक्स्टको गभर्मेन्ट छ, उसले चाहिँ देशको विषयमा एउटा कमन भिजन चाहिँ राख्न सकेन। देश जहिले पनि एउटा देशका जो यस सञ्चालनमा भाग लिने प्रमुख पार्टी र लिडर्सहरू छ, त्यो हाम्रो देशमा चाहिँ एउटा कमन भिजन पनि राख्नमा असमर्थ देखिन्छ। यस्तो अवस्थामा क्राइसिसहरू आउन सक्छ र हामी त्यो अवस्थाबाट चाहिँ गइराखेका छौँ। धन्यवाद।
पत्रकार साथी।
मधेसीहरूको र मधेसको ऐतिहासिक भूमिका रहिआएको छ।
यो भूमिकालाई चाहिँ उहाँहरूले बिर्सेर मधेसको समस्यालाई समाधान गर्ने, सम्बोधन गर्ने तर्फ जानुभन्दा यस किसिमको विचार चाहिँ बदलिरहनुहुन्छ। उहाँले सम्बोधन गर्ने कुरा उहाँहरूको आपसी सम्झौतामा भएको छ, त्यसलाई सम्बोधन गर्ने हामीहरूसँग जुन समझदारी पत्र भएको छ अब त्यसलाई उहाँ बिर्सेर आफ्नो बोली चाहिँ फेर्नु भएको छ। जुलुस प्रदर्शनहरू भइरहेको छ। यस्तो अवस्थामा यस किसिमको कार्यक्रममा जाँदाखेरि र उहाँहरूको बोली व्यवहार जुन छ र मधेसप्रतिको जुन दृष्टिकोणहरू आइरहेको छ त्यसले झन् चाहिँ त्यहाँ त्यो भड्काउने काम गरिरहेको छ। र यस्तो उत्तेजनाको अवस्थामा यदि एउटा जिम्मेवार पार्टीले जो सरकारको नेतृत्व गरेको छ, फेरि दाबी गरिरहेको छ, जुन बेला पनि सरकारमा पनि आउन सक्छ, नेतृत्व पनि गर्न सक्छ, उसले यस किसिमको कदम उठाउँछ भने यस्तो अवस्थामा त त्यसलाई चाहिँ असल कदम त भन्न सक्दैन।
त्यसो मधेसी मोर्चा चुप लाएर बस्दैन मधेस, यदि एमाले जाइ लाग्यो
हामी कहाँ चुप लागेर बसेका छौँ? हामी शान्तिपूर्ण ढङ्गले आफ्नो कुरा भनिरहेका छौँ, जसरी तपाईँलाई भनिरहेका छौँ, उहाँहरूलाई पनि भनिरहेका छौँ। हामीले प्रधानमन्त्रीलाई पनि भन्यौँ, त्यहाँ उपस्थित नेताहरूलाई पनि भन्यौँ र उहाँसँग हाम्रो कुनै अहिले संवाद।
भने प्रतिवाद, हामी प्रतिवाद गर्छौँ गर्दैनौँ मधेसमा? जस्तो आज मलाई जितेन्द्र सुनवारजी र उपेन्द्र यादवजीले बिहान के भने हामी प्रतिवाद गर्छौँ, एमालेलाई आउन दिँदैनौँ मधेसमा भनेको छ। तपाईँहरू के गर्नुहुन्छ? मधेसी मोर्चाको भनाइ के हो?
अब त्यो परिस्थिति जब आउँछ कि चुपचाप बस्ने स्थिति हुँदैन। अब तपाईँले चाहिँ लट्ठी लिएर आउनुहुन्छ भने चुपचाप चाहिँ नमस्कार गर्दैले त त्यो अवस्था शान्त हुँदैन।
भनेपछि एमाले अहिले लट्ठी लिएर गएकै हो त सर तराईतिर?
मैले भनेको हो, जान्छ भने त त्यसरी नमस्कार त पाउँदैन।
हिजो र अस्ति त्यो हाम्रो रन्जु झाजीलाई पनि ढुङ्गामुढा गरियो सप्तरीमा, त्यसपछि प्रताप नारायणजीलाई पनि कालो मुसो दलियो। यो माथिबाटै सञ्चालित भएको कि त्यहाँबाट उत्तेजित भएका व्यक्तिहरूले गरे हो सर?
माथिबाट यस्तो कुनै उ छैन। हामीले शान्तिपूर्ण ढङ्गले त आन्दोलन गरि नै राखेका छौँ। एक दिनको बन्द पनि भएको थियो। जुलुस प्रदर्शन त प्रत्येक जिल्लाले अहिले चाहिँ केन्द्रबाट जुन कार्यक्रम छ त्यो बाहेक आफ्नो कार्यक्रम बनाइराखेका छन् र उनीहरू गरिराखेका छन् पूर्वदेखि पश्चिमसम्म। जुन एकताको कुरा गरिरहनु भएको छ उहाँहरू, त्यो एकतातर्फ जानुपर्छ। यो मधेसको मात्रै समस्या होइन, देशको समस्या छ। अहिलेको निर्वाचन जो संरचनासँग सम्बन्धित छ स्थानीय निकायको, त्यो प्रब्लम चाहिँ मधेसमा मात्रै होइन, अन्य ठाउँमा पनि छ। तपाईँको राजधानीभित्रै छ। राजधानीमा पनि कतिपय ठाउँमा प्रदर्शन भएको छ, अनसनमा बसेका छन्, कतिपय ठाउँमा गोली पनि चलेको छ र गाउँ स्तरमा, जिल्ला स्तरमा विरोध पनि भइ नै राखेको छ। त्यसै कारण यो मात्र मधेसको समस्या होइन, देशको समस्या हो। त्यस व्यापक दृष्टिकोणले चाहिँ यसलाई हेर्नुपर्छ र त्यसै यसको सम्बोधनतिर चाहिँ जानुपर्छ। आखिर लोकतन्त्र भनेको, प्रजातन्त्र भनेको प्रजाको जनताको चाहना अनुसारको काम कारबाही र उसको जो समस्याहरू छ त्यसको चाहिँ सम्बोधन गर्ने, तर यहाँ चाहिँ दबाउने, हिर्काउने, भड्काउने काम भइरहेको छ, जसले गर्दा स्थिति झन् असहज हुँदै जान्छ।
अब यो लास्ट क्वेसन जस्तो भन्थेँ मलाई ठ्याक्कै मलाई के अब सरकारले दिएको समर्थन हामी फिर्ता लिने अल्टिमेटम दिने भनेको थियौँ। अब यो अहिलेको मधेसी मोर्चा ठ्याक्कै कहिलेसम्म सरकारको समर्थन बस्छ?
त्यस विषयमा हाम्रो बैठक अहिले भएको छैन। लास्ट बैठकमा हामीले यो कुराहरू उठ्यो, तर केही दिन चाहिँ हेरौँ, पर्खने हाम्रो छ। नेक्स्ट बैठकमा हुन्छ यो कुराहरू फेरि आउँछ, उठ्छ।
भनेपछि यो प्रस्ताव अगाडि बढेन, संविधान संशोधन प्रस्ताव भने हामी समर्थन फिर्ता लिन्छौँ। अब
त्यो अवस्था त आउन सक्छ।
समर्थन फिर्ता लिने अवस्था आउन सक्छ।
अनि जस्तो स्थानीय चुनाव सरकारले गराइहाल्यो भने यहाँहरू चाहिँ सहभागी नहुने जस्तो देखियो, तर सरकारले त चुनाव गराउनको लागि सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
सहभागी नभएर पनि त भ्रष्ट बनाउन त सकियो नि अर्को।
जब हामी भनिराखेका छौँ कि हामी शान्तिपूर्ण ढङ्गले यसको विरोध गर्छौँ भने त भाग लिने त कुरा भएन।